नमस्कार, स्वास्थ्य सम्बन्धी सम्पूर्ण खबर कार्यक्रम माउन्टेन हेल्थ डेस्कमा तपाईलाई स्वागत छ। म विनिता केसी। दर्शकवृन्द, आजको माउन्टेन हेल्थ डेस्कमा हामी मुटु रोग सम्बन्धी रहेर चर्चा गर्नेछौँ। मुटु रोग विशेष गरी बुढाबुढीलाई लाग्ने रोग हो, तर पछिल्लो समयमा यो रोग युवा युवती लगायत वृद्ध वृद्धमा पनि देखिँदै गइरहेको छ। के हो त मुटु रोग? मुटु रोग लाग्दा के कस्ता लक्षणहरू देखा पर्छन्? यसको उपचार पद्धति नेपालमा के कसरी अगाडि बढिरहेको छ र यसका लक्षणहरू के के हुन सक्छन्? आज यिनै विषयमा रहेर माउन्टेन हेल्थ डेस्क हामी सञ्चालन गर्न गइरहेका छौँ। कार्यक्रमको सबैभन्दा पहिलो बसाइमा मुटु रोग सम्बन्धी तयार पारिएको एक जानकारीमूलक रिपोर्ट प्रस्तुत गर्दैछौँ।
मुटु शरीरको महत्त्वपूर्ण अङ्ग हो। मुटुको धड्कनले शरीरको हरेक अङ्गलाई महत्त्वपूर्ण प्रभाव पारेको हुन्छ। पछिल्लो समयमा विश्वव्यापी रूपमा भइरहेको औद्योगिक र मानव जीवनमा भइरहेको जीवनशैलीको परिवर्तनसँगै मुटुरोग मानव मृत्युको पहिलो कारण बन्दै गएको छ। मुटुरोग प्राणघातक भए पनि रोकथाम गर्न सकिन्छ। विश्व मुटु महासंघका अनुसार मुटु रोगका कारण विश्वभर वर्षेनी 1 करोड 80 लाख मानिसको मृत्यु हुने गर्छ। मृत्यु हुनेहरूमध्ये 80% भन्दा बढी विकासोन्मुख देशका विभिन्न वर्गका मानिसहरू पर्छन्। प्रदूषित वातावरण र अनियन्त्रित खानपानका कारण मुटुरोगको समस्या जटिल बन्दै गएको छ। यसैलाई दृष्टिगत गर्दै विश्व स्वास्थ्य संगठनले सन् 2020 सम्ममा विकासोन्मुख राष्ट्रहरूमा मुटुरोग महामारीकै रूपमा फैलिने भविष्यवाणी गरेको छ। मुटुरोग भन्नाले धेरैजसोले हृदयघात र हार्ट फेललाई बुझ्ने गरेको पाइन्छ। कोरोनरी मुटुको रोग भनेको मुटुको मांसपेशीमा रगत प्रवाह गर्न कोरोनरी रक्तनलीहरू साँग्रो वा बन्द हुनाले लाग्ने रोग हो। हृदयघात पनि एक प्रकारको कोरोनरी मुटु रोग नै हो। यो रोग विशेष गरी 40 वर्षभन्दा बढी उमेरका मानिसहरूमा देखिन्छ, तर अचेल युवा उमेरका मानिसहरूमा पनि देखिन थालेको छ। नेपालमा मुटु रोग बढ्ने क्रममा छ।
करिब 3 महिना जति अगाडिदेखि मलाई चाहिँ नि यो अलिकति उकालो चढेर हिँड्दाखेरि यो छातीमा, बायाँ छातीको यस्तो ठाउँमा करिब करिब 30 सेकेन्ड जति दुख्ने र चाहिँ नि यो बायाँ हातदेखि भारी भएर आउने, बायाँ हातदेखि भारी भएर आउने दुख्ने हुन्थ्यो।
हजुर।
अनि एकछिन रेस्ट गरेपछि त्यो चाहिँ बिस्तारै रिल्याक्स भएर आउँथ्यो। अनि फेरि म जुन स्पिडमा जान्थेँ त्यही स्पिडमा जान्थेँ म। अनि त्यति बेला अलि लामो लामो, मतलब अलि फ्रिक्वेन्सी अलि कम थियो, अलि छिनछिनमै दुख्न लाग्यो कि धेरै नै लामो समयसम्म, करिब करिब 15-20 मिनट जति नै त्यो छाती चाहिँ एकदमै पेन भएर आयो, एकदमै पेन भएर आयो। सुते पनि नहुने, जे गरे पनि नहुने। अनि एकछिन बिस्तारै बस्दा बस्दै आफै चाहिँ नि त्यो दुखाइ चाहिँ नि हराएर गयो। अनि हराएर गयो, सुतेँ। अनि बिहान ब्लड पनि दिएँ, त्यस्तै मलाई पेन फिल भएको थिएन, केही पनि त्यो दिन केही पनि फिल भएको थिएन। तर चाहिँ नि त्यो डाक्टर साहबले उ गर्दाखेरि त्यो इसिजीमा नै उहाँले शङ्का गर्नुभयो, टिएमटी नगराउने, डाइरेक्ट एन्जियो गर्नुपर्छ भनेर। तुरन्त तुरुन्तै नै मलाई चाहिँ एन्जियोग्राफी गरियो। एन्जियोग्राफी गर्दाखेरि तपाईँको मुटुमा ब्लकेज छ, त्यो नसामा ब्लकेज छ, हामी ट्रिटमेन्ट गरिहाल्छौँ भनेर त्यही बेला नै एन्जियोप्लास्टी गर्नुभयो।
हाल करिब 15% जनतालाई कुनै न कुनै प्रकारको मुटुरोग भएको अनुमान गरिएको छ। नेपालमा 10 वर्ष यता मुटुरोगीहरूको संख्यामा 5 गुणाले वृद्धि भएको छ। हाल नेपालमा 18 वर्ष उमेर माथिका करिब 20%लाई उच्च रक्तचाप, 3%लाई कोरोनरी मुटुको रोग, 10%लाई मधुमेह छ। यस्तै स्कुल जाने उमेरका करिब 0.2%लाई बाथ मुटुको रोग र त्यति नै अनुपातमा जन्मजात मुटुको रोग हुने गरेको तथ्याङ्क छ। मुटु रोगका प्रमुख लक्षणहरू: छातीको बीच भागमा पीडा हुनु, परिश्रम गर्दा दम बढ्नु, खुट्टाहरू सुनिनु, मुटु असामान्य रूपमा धड्किनु, चक्कर लाग्नु, घाँटीको रक्तनली फुल्नु वा चल्नु, बाल्यकालमा जोर्नीहरू दुख्नु र साथमा ज्वरो पनि आउनु, जिब्रो औँलाका टुप्पाहरू निलो हुनु। यी बाहेक पनि मुटु रोगका विभिन्न लक्षणहरू देखिन्छ। शारीरिक परिश्रम गर्ने वा मानसिक तनावमा छातीको बीच भागमा वा देब्रेतिर भएर ढुङ्गाले थिचेको जस्तो अनुभव हुन्छ। आराम गरेपछि हराएर जान्छ। यो लक्षणलाई एन्जाइना भनिन्छ। कसै कसैलाई भने पहिलो पटक नै असह्य तरिकाले छाती दुख्नु, देब्रे छातीतिर झनै श्वास फेर्न गाह्रो हुने, चिटचिट पसिना आउने, वाकवाक लाग्ने जस्ता हृदयघातका लक्षणहरू देखिन्छन्। मुटु दुख्ने कारण। मुटु दुख्ने धेरै कारणहरू छन्। विशेष गरी मुटुको वरिपरि छातीको बीचभागमा दुख्नु मुटु रोगका कारण हुन्। मुटु रोग विभिन्न किसिमका हुन्छन्। भल्भ मुटु रोग, बाथ मुटु रोग, मुटु फ्लेयर, कोरोनरी मुटु रोग र हृदयघात, जन्मजात मुटु रोग, उच्च रक्तचाप, मस्तिष्कघात र हृदयघात लगायत मुख्य हुन्। मानसिक तनावसँग सम्बन्धित मुटु हल्लिने रोग जसलाई एन्जाइटी भनिन्छ, यो पनि मुटु दुख्ने अर्को कारण हो। मुटु रोग बाहेक अन्य कारणहरूमा छातीको मांसपेशी खुम्चेर, फोक्सोको बाहिरी झिल्ली च्यातिएर, मानसिक तनाव बढी लिएमा छाती टाइट हुने र मुटु दुखेको अनुभव हुने गर्छ। यदि मुटुको भल्भ थुन्यो वा सानो भयो भने मुटु धेरै दुख्न थाल्छ। विशेष गरी मुटुको धमनीमा ब्लक भयो भने छातीको बीच भागमा बेसरी मुटु दुख्न थाल्छ। यस्तो अवस्थामा हिँडुल गर्दा झन् बेसरी दुख्न थाल्छ।
चाहिँ जन्मजात मुटु रोग थियो। सानो बेलामा करिब 1.5 वर्ष जति हुँदाखेरि। अनि मलाई चाहिँ त्यतिखेर त अब म धेरै सानो थिएँ, सो मलाई त्यति याद छैन, तर भन्नुहुन्थ्यो म चाहिँ एकदम निलो भएर जान्थेँ अनि सास फेर्न गाह्रो हुन्थ्यो अनि खोकी एकदम लाग्थ्यो भनेर भन्नुहुन्थ्यो। त्यसको डायग्नोसिसै भएको थिएन। सो हामी चाहिँ इन्डिया गएर डायग्नोसिस गरेर अनि रसियामा बल्ल मेरो अपरेसन भएको थियो।
शरीरमा रक्त सञ्चार कमी भयो भने पनि मुटु दुख्न थाल्छ। एन्जिनालाई पनि मुटु दुख्ने अर्को कारण मान्न सकिन्छ। छाती गह्रौँ हुने, छातीमा केहीले च्यापेको जस्तो लाग्ने, छाती पोलेको, छाती चिलाएको जस्ता लक्षण एन्जिनामा पर्छन्, जसको कारण मुटु दुख्न थाल्छ। तसर्थ मुटु दुख्ने कारण मुख्य गरी मुटु रोग नै हो। त्यसैले मुटु रोगप्रति बढी सचेत हुनुपर्छ। रोगका कारण र बच्ने उपायहरू: धुमपान साथै सुर्तीजन्य पदार्थको सेवन नगर्ने, नियमित शारीरिक व्यायाम गर्ने, सागसब्जी र फलफुल बढी सेवन गर्ने, मासु, चिल्लो, बोसोयुक्त खानेकुरा, जङ्क फुड कम गर्ने, मानसिक तनाव कम गर्ने, तौल ठिक राख्ने, भुँडी बढ्न नदिने, नियमित रूपमा चिकित्सकसँग परीक्षण गराई आवश्यक सल्लाह लिने। मुटुका केही रोगहरू जस्तै उच्च रक्तचाप, उच्च रक्त कोलेस्ट्रोल, मधुमेहको खासै लक्षणहरू देखिँदैन। यी रोगहरू परीक्षण गरेपछि मात्र पत्ता लाग्छ। मानिसको आकस्मिक मृत्यु धेरैजसो मुटु रोगकै कारणबाट हुन्छ। नियमित रूपमा आफ्नो रक्तचाप जाँच गराउनु पर्छ। रगतमा ग्लुकोजको मात्रा बढ्नु हृदयघात हुन सक्ने सम्भावना बढ्नु हो। त्यसैले यदि मधुमेह छ भने आफ्नो रगतको ग्लुकोजको मात्रा नियन्त्रण गर्नु एकदमै आवश्यक छ। त्यसै गरी रगतमा हुने कोलेस्ट्रोलको मात्रा बढ्नु पनि मुटुको लागि घातक हो। स्वस्थ खाना, शारीरिक व्यायाम र आवश्यक परेमा औषधिको सेवन गरेर पनि कोलेस्ट्रोलको नियन्त्रण गर्न सकिन्छ।
दर्शकवृन्द, भर्खरै मात्रै हामीले यहाँहरूलाई मुटु रोग सम्बन्धी एक जानकारीमूलक रिपोर्ट प्रस्तुत गरिसकेका छौँ। अझ मुटु रोगका बारेमा अझ विस्तृत रूपमा जान्नका लागि हामीले मानव प्रत्यारोपण केन्द्रका मुटु रोग विशेषज्ञ डाक्टर प्रेमराज वैद्यसँग कुराकानी गरेका छौँ। अब पालो यो कुराकानीको। दर्शकवृन्द, यति बेला हामी माउन्टेन हेल्थ डेस्कमा छौँ। आजको माउन्टेन हेल्थ डेस्कमा हामी मुटु रोग भनेको के हो यससँग सम्बन्धित रहेर कुराकानी गर्न गइरहेका छौँ र आज हामीसँग यस सम्बन्धी कुरा गर्नका लागि मानव अङ्ग प्रत्यारोपण केन्द्रका मुटु रोग विशेषज्ञ डाक्टर प्रेमराज वैद्य उपस्थित हुनुहुन्छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। डाक्टर साहब, स्वागत छ यहाँलाई। आराम हुनुहुन्छ?
हजुर, एकदम।
मानव शरीरको सबैभन्दा संवेदनशील अङ्ग मुटु के हो? यो मुटु भनेको अलिकति यसको बारेमा बताइदिनुहोस् न।
मुटु भनेको खास चाहिँ हाम्रो छातीको बिचमा हुन्छ एकदम, हैन? तर यो अलिकति देब्रेपट्टि भागमा बढी हुने भएकोले नर्मल्ली हामीले चाहिँ मुटु कहाँ हुन्छ भन्दा देब्रेपट्टि हुन्छ भन्छौँ। वास्तवमा चाहिँ बिचमा हुन्छ र यो देब्रेपट्टिको भाग मात्रै अलिकति देब्रेपट्टि हुने हो। र मुटु भनेको चाहिँ खास एउटा पम्प हो। वास्तवमा भन्ने हो भने यो मुटुमा चारवटा कोठा छ नि, यो दाहिनेपट्टिको कोठा र देब्रेपट्टिको कोठाको बिचमा चाहिँ फोक्सो छ। दाहिनेपट्टिको मुटुले पम्प गरेर फोक्सोमा रगत जान्छ, फोक्सोबाट फर्केर देब्रेपट्टि आउँछ, देब्रेपट्टिको मुटुले पम्प गरेर शरीरभरि रगत चाहिँ पुर्याउने गर्छ।
मुटुको काम चाहिँ खालि पम्प गर्ने मात्रै हो। यो चाहिँ करेन्टबाट चल्छ यो मुटु।
हजुर
यो मुटुमा करेन्ट चाहिँ आफ्नै यहाँ एउटा साइनस सेन्टर भन्ने हुन्छ, त्यो साइनस सेन्टरबाट करेन्ट निस्किएपछि यो मुटु चाहिँ खुम्चिने ओर्ने निरन्तरता गरिराख्छ।
हजुर हजुर। यो मुटुमा चाहिँ खासमा कस्तो कस्तो खालका रोगहरू लाग्छन्?
मुटु देखिहाल्नुभयो हैन।
हजुर
यो मुटुमा चाहिँ सबभन्दा पहिलो चिज चाहिँ दुई किसिमको रोग लाग्छ।
हजुर
एउटा जन्मजातै हुने रोग, एउटा जन्मिसकेपछि हुने रोग है।
हजुर
जन्मजात हुने रोगमा चाहिँ यसमा मुटुमा भित्र प्वालहरू हैन, मुटुको कुनै नसाहरू जहाँबाट निस्किनुपर्ने त्यहाँबाट ननिस्केर अर्को ठाउँबाट निस्किने इत्यादि।
हजुर
कहिले कहिले चाहिँ यो मुटुबाट निस्किने एउटा शरीरभरि जाने देब्रे भागबाट निस्किने ठुलो नसा र यो दाहिने भागबाट निस्किने ठुलो नसा, यो दुईटा बिचमा एउटा प्वाल चाहिँ आमाको पेटमा छँदाखेरि चाहिँ त्यो खुलै हुन्छ, तर जन्मिसकेपछि त्यो चाहिँ बन्द हुनुपर्छ।
हजुर
अनि त्यो बन्द भएन भने पनि त्यसलाई बन्द गर्नुपर्ने हुन्छ।
हजुर
त्यसलाई चाहिँ पेटेन्ट डक्टस आर्टेरियोसस भन्छ। त्यो चाहिँ मुटुको सबैभन्दा सजिलो अपरेसन हो, तर टाइममा गरेन भने सबैभन्दा खतरनाक अपरेसन पनि हो त्यो।
हजुर
र अर्को जन्मिसकेपछि हुने रोगहरूमा चाहिँ मुटुको धमनीको रोग, यो चाहिँ मुटुको मुख्य धमनी हो र यो धमनीमा चाहिँ यदि अवरोध आयो भने हार्ट एट्याक हुन्छ।
हजुर हजुर
र अर्को चाहिँ मुटुभित्रको चाहिँ यो भल्भ है, एउटा माइट्रल भल्भ भनेर यो हुन्छ, यो ट्राइकस्पिड भल्भ भनेर हुन्छ, यहाँ यो पल्मोनरी भल्भ, यो अओर्टिक भल्भ भनेर यहाँ छ, चारवटा भल्भ हुन्छ।
हजुर
त्यो भल्भ चाहिँ बिग्रिन सक्छ।
हजुर
त्यो चाहिँ धेरै कारणले बिग्रिन्छ। सबभन्दा धेरै चाहिँ मुटुको यो भल्भ बिग्रिनेमा चाहिँ रुमेटिक हार्ट डिजिज भन्छौँ हामी, बाथ मुटु रोग भन्छौँ।
हजुर
त्यसले गर्दाखेरि चाहिँ त्यो भल्भहरू बिग्रिन्छ र अरू कारणले पनि बिग्रिन्छ। र तेस्रो मुटुको रोग भनेको यो मुटु चल्नलाई जुन करेन्ट निस्किन्छ भने नि, त्यो जुन करेन्ट निस्किने बाटोमा अवरोध भयो भने मुटुको धड्कन बिग्रिन्छ, धड्कन सम्बन्धी रोग।
हजुर हजुर
विशेष गरी यो तीन किसिमको मुख्य रोगहरू हो।
हजुर
यो चाहिँ जन्मिसकेपछि लाग्ने रोग, यसलाई चाहिँ हामीले समयमै रोकथाम गर्न सक्छौँ। जन्मजात हुने रोगहरूमा चाहिँ रोकथाम गर्न धेरै असम्भव जस्तै छ, तर जन्मिसकेपछि हुने रोगहरूलाई चाहिँ रोकथाम गर्नलाई मुटुको धमनी सम्बन्धी रोगलाई रोकथाम गर्नको लागि चाहिँ हामीले विशेष गरी तीन चारवटा कुरामा ध्यान दिनुपर्छ।
हजुर
एउटा पहिलो जीवनशैली, हामी पहिला पहिला एकदम हिँड्थ्यौँ भने आजकल हिँड्न छाड्यौँ, एक्सर्साइज कम हुँदै गयो, मानसिक तनाव बढ्दै गयो, व्यस्तता बढी भयो।
हजुर। व्यस्तता बढी भयो, जीवनशैली अस्तव्यस्त भयो।
अर्को खानेकुरामा चाहिँ एकदम पहिला हामी दसैँ आएपछि मात्रै मासु खान्थ्यौँ भने आजकल मानिसहरू दिनदिनै मासु खान्छन्, यो पनि मुटुको लागि राम्रो होइन भने चिल्लो पदार्थ दैनिक उपभोग गर्नु पनि राम्रो होइन।
हजुर हजुर
कोलेस्ट्रोल बढ्न दिन भएन, सुगर बढ्न दिन भएन, ब्लड प्रेसर बढ्न दिन भएन।
हजुर
यिनीहरू चिजलाई कन्ट्रोल गर्न सक्यौँ भने यो हार्ट एट्याक चाहिँ 80% हामीले रोक्न सक्छौँ। यो हार्ट एट्याकमा पनि तीन चारवटा चिज चाहिँ हामीले रोक्न सक्दैनौँ, जुन चाहिँ उमेर, जति उमेर बढ्दै गयो हार्ट एट्याक हुने चान्स त्यति नै बढी छ। स्वास्नी मानिसहरूको महिनावारी रुकेपछि हार्ट एट्याक हुने चान्स लोग्ने मानिसलाई जति नै छ। त्यस कारण चाहिँ लोग्ने मानिसलाई बढी हुन्छ, लोग्ने मानिस भएर जन्म्यो भने हार्ट एट्याक स्वास्नी मान्छेलाई भन्दा बढी हुन्छ।
हजुर हजुर
त्यस कारण यो South East Asia, Nepal, India, यो बङ्गलादेश, पाकिस्तान, श्रीलङ्का, यो एरियाको मानिसलाई हार्ट एट्याक बढी हुन्छ, किनभने यो एरियाको मानिसहरूको मुटुको धमनी सानो छ, साँगुरो छ।
हजुर
पश्चिमी मुलुकको मुटुको नसा चाहिँ ठुलो भएकोले हार्ट एट्याक हुने चान्स चाहिँ कम छ। उनीहरूले टाइममै sugar, blood pressure, cholesterol control गर्न सिकिसके, हामीले अब झन् हाम्रो चाहिँ बढ्दैछ।
हजुर
त्यस कारण चाहिँ यो रोग चाहिँ यतापट्टि जन्मेको मानिसहरूको चाहिँ धेरै बढ्छ, जातीय भनौँ न।
हजुर।
अर्को चाहिँ एउटा जेनेटिक, बाउबाजेको हार्ट एट्याक भएको थियो भने वंशानुगत छोरा नातिको 50% चाहिँ त्यो वंशानुगत हार्ट एट्याक, सबै सुगर पनि नर्मल छ, कोलेस्ट्रोल पनि नर्मल छ, प्रेसर पनि नर्मल छ, तर हार्ट एट्याक हुने सम्भावना बढी हुन्छ।
वंशानुगत। हजुर
र अर्को चाहिँ मुटुको भल्भ सम्बन्धी रोग, यो चाहिँ हामीले रोकथाम गर्नलाई यदि सानै उमेरमा घाँटी दुख्यो, टन्सिल बढ्यो भने यो मुटुको भल्भ बिग्रिन सक्छ ठुलो भएपछि। त्यसकारण सानो बेलामै गाउँघरमा विशेष गरी स्कुलको जाने उमेरमा टन्सिल बढेको खण्डमा यदि नियमित रूपमा एक हप्ता 10 दिनसम्म हामीले एन्टिबायोटिक प्रयोग गरेको खण्डमा मुटुको भल्भ बिग्रिँदैन।
हजुर।
2 दिन एन्टिबायोटिक खायो, घाँटी दुख्न ठिक भयो, तर त्यसको असरले पछि गएर रिपिट पनि हुन्छ एक, पछि गएर यो मुटुको भल्भ बिगार्छ।
फेरि रिपिट हुनु।
त्यो चाहिँ बाथ मुटु रोग भनेर जुन भन्छौँ नि, दुख्न चाहिँ घाँटी दुख्छ तर बिगार्न चाहिँ गएर मुटुमा बिगार्छ।
हजुर।
र अब धड्कन सम्बन्धी रोग चाहिँ हामीले रोकथाम गर्न धेरै असम्भव छ। त्यसलाई चाहिँ रोकथाम गर्नको लागि ब्लड प्रेसर धेरै बढेको कारणले, सुगर एकदम धेरै बढेको कारणले त्यो करेन्टको नसाहरू बिगार्छ। यदि सुगर र ब्लड प्रेसर कन्ट्रोल गऱ्यौँ भने त्यो धड्कनको रोग पनि केही हदसम्म कन्ट्रोल हुन्छ।
हजुर। विशेष गरी मुटुमा चाहिँ रोग लाग्दाखेरि कस्ता खालका लक्षणहरू देखा पर्छन्?
मुटुको रोग लाग्दाखेरि लक्षण चाहिँ कुनै पनि मुटुको रोगमा मुख्य 3 किसिमको लक्षण मात्रै हुन्छ।
हजुर।
एउटा लक्षण यो धड्कन तलमाथि हुने, आफूलाई एकदम मुटु हल्लिए जस्तो लाग्ने धड्कन सम्बन्धी एउटा लक्षण।
हजुर।
अर्को लक्षण भनेको अलिकति उकालो चढ्दाखेरि यहाँ भारी भए जस्तो हुन्छ, आराम गरेपछि सन्चो हुन्छ।
हजुर।
जबकि 90%, 99% ब्लक हुँदासम्म पनि मान्छेलाई बसिरहँदाखेरि चाहिँ दुख्दैन। बसिरहँदा कहिले कहिले एकदम अलि एक्साइटमेन्ट हुँदाखेरि कुनै चिन्ता भयो अथवा खुसी भयो भने चाहिँ अलिक एकछिन भारी भए जस्तो हुनसक्छ, तर त्यो एकछिनपछि आफै हराउँछ।
हजुर।
र अर्को चाहिँ अलिकति उकालो चढ्दाखेरि स्वाँ स्वाँ आउँछ, अनि बसेपछि त्यो पनि ठिक हुन्छ।
हजुर।
त्यस कारण मुख्य 3वटा लक्षण मात्रै हो। त्यो दुखाइ चाहिँ कसै कसैलाई देब्रे हाततिर जान सक्छ, कसै कसैलाई देब्रे यो च्यापुतिर जान सक्छ, तर आराम गरेपछि सन्चो हुन्छ।
हजुर।
यो मुख्य 3वटा मात्रै लक्षण छ। यसलाई हामीले समयमै केयर गरेर यसलाई चाहिँ डायग्नोसिस गर्न सक्यौँ भने समयमै हामीले मुटु रोग चाहिँ बाट बचाउन सकिन्छ।
हजुर। यो मुटु रोगको उपचार पद्धति चाहिँ कसरी हुन्छ? जस्तो एउटा चाहिँ अपरेसन गरेर, एउटा चाहिँ बिना अपरेसन पनि भनिन्छ, कस्तो हो यो चाहिँ अलिकति?
यो चाहिँ जन्मजात हुने मुटुको रोगहरू चाहिँ 99% चाहिँ अपरेसनै गर्नुपर्ने हुन्छ।
हजुर।
1% मात्रै जन्मजात हुने रोगहरू अपरेसन नगरिकन निको पनि हुन सक्छ, तर 99% जन्मजात हुने रोगहरूमा चाहिँ अपरेसन नै गर्नुपर्छ, औषधिले एकदमै कमै कन्ट्रोल गर्न सकिन्छ। भने जन्मिसकेपछि हुने मुटुको रोगमा चाहिँ सुरुमै यदि हामीले थाहा पायौँ भने औषधि खाएर मात्रै पनि रोकथाम गर्न सकिन्छ। जस्तो धड्कन सम्बन्धी रोग छ भने अपरेसन नगरिकन धड्कनलाई औषधिले नै कन्ट्रोल गर्न पनि सकिन्छ।
हजुर। हजुर।
मुटुको भल्भ बिग्रिन सुरु भयो भन्ने थाहा भयो भने समयमै औषधि खाएर त्यसलाई पुरा बिग्रिन नदिन पनि सकिन्छ।
हजुर।
भल्भ चाहिँ बिग्रिने भनेको दुई किसिमले बिग्रिन्छ, एउटा भल्भ साँघुरो भएर जाने, एउटा भल्भ चाहिँ बन्द नै नहुने। अब त्यो अलिअलि मात्रै बन्द नहुने भयो अथवा अलिअलि मात्रै साँघुरो भयो भने अपरेसन गरिहाल्नु पर्दैन, औषधिले त्यसलाई रोकथाम गर्न सकिन्छ।
हजुर।
अलि ढिलो हुँदै गयो भने त्यसलाई चाहिँ औषधि बाहेक अब जस्तो भल्भ साँघुरो हुँदै गएको छ भने अपरेसन नगरिकन तार पठाएर बेलुनले मात्रै पनि त्यसलाई ठुलो गर्न सकिन्छ। पहिला पहिला हामी क्लोज हार्ट सर्जरी भन्थ्यौँ, पुरा छाती नखोलिकन छातीको देब्रेपट्टि सानो प्वाल पारेर एउटा औजार पठाएर त्यो भल्भलाई खोल्न मात्रै पनि सकिन्थ्यो।
हजुर।
र अर्को भल्भ यदि लिक हुँदै गइरहेछ भने त्यसलाई चाहिँ धेरै लिक भयो भने अपरेसनै गर्नुपर्ने हुन्छ।
हजुर।
र मुटुको अपरेसन चाहिँ सबैभन्दा संसारमा खर्चिलो अपरेसन हो है, महँगो।
हजुर, महँगो।
किनभने अरू जुनसुकै अपरेसन गर्नलाई पनि सर्जन र एसिस्टेन्ट, नर्स र बेहोस गर्ने डाक्टर भए पुग्छ। र मुटुको अपरेसन गर्दाखेरि यो मुटु चलिरहेको मुटुमा अपरेसन गर्न धेरै कठिन छ।
हजुर। हजुर।
अब आजकल चाहिँ म धेरै मुटुको धमनीको रोगहरू चाहिँ यो बिटिङ हार्ट सर्जरी पनि गर्छु।
हजुर।
तर अरू मुटुको अपरेसन गर्नु पर्यो, मुटु खोल्नु पर्यो भने यो मुटुलाई नरोकिकन गर्न सकिँदैन। मुटुमा पुरै रगत हुन्छ, त्यो रगतलाई पुरै नरोकिकन, क्लिन नगरिकन मुटुको अपरेसन गर्न सकिँदैन।
हजुर।
त्यसको लागि चाहिँ मुटुलाई रोकेर मुटुको सट्टा एउटा मेसिन, हार्ट लङ्स मेसिन भन्ने हुन्छ, त्यो मेसिनमा जोड्नुपर्छ।
जडान हजुर।
जडान गरेर यो मुटुको नसाहरू सबै बन्द गरेर मुटुलाई रोक्ने औषधि दिएर मुटुलाई रोकेर मुटुलाई खोलेर अनि मात्रै हामी भल्भहरू मर्मत गर्न सक्छौँ।
मुटुको प्वालहरू मर्मत गर्न सक्छौँ, होइन। त्यसकारण चाहिँ मुटुको अपरेसन गर्नलाई त्यो रोक्नको लागि चाहिने सामान एकपल्ट प्रयोग गरेर फाल्ने सामान मात्रै कम्तीमा 50-60 हजारको सामान हुन्छ, त्यो एकपल्ट प्रयोग गरेर फाल्ने।
हजुर। Use and throw.
हजुर, त्यसकारण मुटुको अपरेसन चाहिँ अरू अपरेसनभन्दा 50-60 हजार त्यो एक्स्ट्रा खर्च लाग्छ एउटा।
हजुर।
मुटुको अपरेसन गर्नलाई त्यो मुटुको सट्टा चलाउने हार्ट लङ्स मेसिन चलाउने अर्को मान्छे एकजना एक्स्ट्रा चाहिन्छ।
हजुर।
र मुटुको अपरेसन भनेको चाहिँ एकदम जटिल अपरेसन हुने भएकोले सबभन्दा सानो अपरेसन भनेको 4 घन्टाको अपरेसन हुन्छ, लामो भनेको 8-10 घन्टाको पनि हुन्छ।
हजुर। हजुर। हजुर।
त्यस कारण चाहिँ मुटुको अपरेसन गरेपछि एकदम खर्च चाहिँ अरू अपरेसनमा भन्दा बढी लाग्छ। त्यस कारण म बरोबर भन्ने गर्छु, लाख रुपियाँ घटीमा मुटु खोल्न असम्भव, सकिँदै सकिँदैन।
हजुर।
अब नेपालमा चाहिँ लाख रुपियाँ खर्च गर्न सक्ने मान्छेहरू औँलामा गर्न सकिन्छ भन्थे पहिला, होइन।
हजुर।
त्यस कारण चाहिँ मुटुको अपरेसन सबैभन्दा खर्चिलो र जटिल अपरेसन हो।
हजुर। जस्तो यो अपरेसन भइसकेपछि बिरामीहरूले फेरि पनि औषधि खाइराख्नु पर्ने, यो दीर्घकालीन, एक त मुटु रोगलाई दीर्घकालीन नै भनिन्छ भन्न त होइन, कस्तो हुन्छ यो चाहिँ औषधि सेवन गरिराख्नु पर्ने?
सबै मुटुको अपरेसन गरेपछि दीर्घकालीन औषधि खानु पर्दैन।
हजुर।
जस्तो मुटुको जन्मजात हुने रोगहरू, जस्तो मुटुको प्वाल परेको प्वाल टालेपछि उसले औषधि जिन्दगीभर खानु पर्दैन। मुटुको जुन यो पल्मोनरी आर्टरी र यो अओर्टाको बिचमा पिडिए भनेर पेटेन्ट डक्टस आर्टरिसस जुन बन्द गरेपछि जुन मेरो छोरीको अपरेसन भएको थियो, उसको त्यो अपरेसन गरेपछि जिन्दगीभर औषधि खानु पर्दैन। तर मुटुको धमनीको रोग, मुटुको भल्भको रोग र मुटुको जुन करेन्ट आउने नसाको अपरेसन गरेपछि चाहिँ मुटुको जिन्दगीभरि नै औषधि खानु।
कस्तो छ यो नेपालमा सहजै उपचार गर्न खर्चिलो छ त्यो अलग ठाउँमा छ होइन, यो उपचार नेपालमा जस्तो आजभन्दा भनौँ न 5-10 वर्ष अगाडि र अहिलेको केसमा कस्तो छ यो उपचार गर्नलाई त्यो प्रविधि या उपकरणहरू यहाँ छन् कि छैनन् या विदेशमै गएर गर्नुपर्ने हो कि कस्तो छ अहिलेको अवस्था?
जब मेरो छोरीको मुटुमा समस्या छँदाखेरि नेपालमा मुटुको अपरेसन गर्ने एकजना पनि डाक्टर थिएन, त्यस कारण चाहिँ मैले विदेशमा लगेर अपरेसन गर्नु पर्यो। त्यही कारणले मैले चाहिँ मुटुको अपरेसन गर्ने पढेर आएँ।
हजुर।
र अब अहिले चाहिँ सबै अपरेसन चाहिँ भन्न सक्दिनँ, किनभने मुटु प्रत्यारोपण गर्न अहिले नेपालमा अहिलेसम्म सकेका छैनौँ, मुटु आर्टिफिसियल हार्ट राख्न सकेको छैनौँ।
हजुर। हजुर।
त्यो बाहेक अरू अपरेसन अहिले सबै अपरेसन नेपालमा गर्न सकिन्छ।
हजुर।
तर दुर्भाग्य के छ, नेपालमा पहिलो अपरेसन वीर अस्पतालमा भयो, जहाँ चाहिँ अहिले मुटुको अपरेसन बन्द भएको छ। त्यो चाहिँ सरकारले ध्यान दिनुपर्ने छ।
हजुर। यो मुटु रोगीहरूले चाहिँ यो खानपिनमा चाहिँ कसरी व्यवस्थापन गर्ने, लाग्न नदिन चाहिँ के कस्ता सावधानीहरू चाहिँ अपनाउन सक्छन् उनीहरूले?
सबभन्दा चाहिँ पहिलो कुरो के भने हामीले कति खानेकुरा खान्छौँ, कति चिल्लो पदार्थ खान्छौँ, कति मासु खान्छौँ, त्यसलाई त्यही अनुसारले हामीले खर्च गर्न सक्यौँ भनेदेखि मुटुको धमनीको रोग चाहिँ एकदम कम हुन्छ।
हजुर।
अहिले पनि गाउँघरमा 70, 80, 90 वर्षको बुवाआमाहरू हुनुहुन्छ, उहाँहरूको मुटु एकदम स्वस्थ छ, किनभने उहाँहरू दैनिक खेतमा कोदालो चलाउनुहुन्छ, दैनिक हिँड्नुहुन्छ है।
हजुर। स्वच्छ हावापानी भयो। हजुर।
उहाँहरू दैनिक मतलब मासु खानुहुन्न, दसैँ पर्खिनुपर्छ मासु खानलाई हो।
जङ्क फुडहरू एकदमै कम हुन्छ।
त्यस कारण चाहिँ त्यो चाहिँ हामीले यदि सिक्यौँ भनेदेखि मुटुको रोगलाई रोकथाम गर्न सक्छौँ।
हजुर। यो मुटु रोग जस्तो बालबालिकामा पनि जन्मदैखेरि चाहिँ मुटुमा प्वाल परेको यस्तो केसहरू पनि धेरै नै पाइन्छ होइन, यो चाहिँ कसरी हुन्छ यो खासमा?
यो चाहिँ अहिलेसम्म सबै कुरा अझै थाहा भएको छैन।
हजुर।
डक्टर भनेको पनि तपाईँ हामी जस्तै होइन, अहिलेसम्म खालि अनुमान चाहिँ यदि बच्चा पेटमा छँदाखेरि कुनै औषधिको प्रयोग गरेर अथवा बच्चा पेटमा छँदाखेरि भाइरसको इन्फेक्सन भएको रुगाखोकी सबैभन्दा र कुनै पनि अरू भाइरसले इन्फेक्सन गरेको खण्डमा चाहिँ जन्मजात हुने मुटुको रोगहरू धेरै हुन्छ, एउटा कारण।
यकिन तथ्य आइसकेको छैन। हजुर।
र अर्को कारण चाहिँ त्यो पनि जेनेटिकल्ली पनि हुनसक्छ र अहिलेसम्म सम्पूर्ण तथ्य चाहिँ अहिलेसम्म पत्ता लागेको छैन।
हजुर।
जुन दिन पत्ता लाग्छ त्यो दिन जन्मजात हुने रोगहरू चाहिँ पुरै निर्मूल पार्न सकिन्छ।
हजुर। हजुर। नेपालमा चाहिँ अहिले पछिल्लो अवस्थामा मुटु रोग सम्बन्धी समस्या लिएर अस्पतालमा धाउने बिरामीहरूको सङ्ख्या कस्तो छ अहिले?
अहिले नेपालमा चाहिँ अब सरकारी अस्पतालमा शहीद गङ्गालाल र टिचिङ अस्पतालमा मात्रै अपरेसन भइरहेको अवस्था छ र त्यहाँ मुटुको बिरामीहरूको चाप एकदम बढ्दो छ। त्यहाँ चाहिँ बिरामीहरू अपरेसन गर्नलाई 2-3 महिना 4 महिना पर्खिनुपर्ने अवस्था छ। त्यही कारणले सरकारले अर्को पनि एउटा मुटुको अपरेसन गर्ने अस्पताल खोल्ने भनेर अहिले मानव अङ्ग प्रत्यारोपण केन्द्र, वास्तवमा हाम्रो लक्ष्य चाहिँ मुटु प्रत्यारोपण गर्ने हो, तर मुटु प्रत्यारोपण गर्नु अगाडि हामीले पहिला मुटुको अपरेसन गर्न सुरु गर्नु पर्यो। त्यो निकट भविष्यमा तिहारपछि नै हामी चाहिँ मुटुको अपरेसन सुरु गर्दैछौँ र भविष्यमा हाम्रो लक्ष्य चाहिँ 5 वर्षभित्रमा नेपालमा मुटु प्रत्यारोपण गर्ने भनेर हामीले लक्ष्य राखेका छौँ। त्योभन्दा अगाडि हामीले आर्टिफिसियल हार्ट, जुन चाहिँ मुटुको जुन यो देब्रे भाग कमजोर भएर हार्ट फेलियर हुन्छ। हार्ट फेलियर र हार्ट एट्याक भनेको दुईटा अलग अलग चिज हो। हार्ट एट्याकमा चाहिँ यो मुटुको धमनी बन्द भएर यो मर्छ, तर हार्ट फेलियरमा चाहिँ यो भाग चाहिँ कमजोर भएर पम्प गर्न सक्दैन। हार्ट फेलियर भएको बिरामीहरूलाई चाहिँ हामीले आर्टिफिसियल हार्ट भनेर औजार त्यहाँ ब्याट्रीबाट चल्ने यहाँ मुटुमा जोडिदिएपछि यसको काम त्यो पम्प, त्यसले पम्प गर्छ। त्यो चाहिँ राइट हार्ट फेलियर हुनसक्छ यतापट्टि अथवा यता लेफ्ट हार्ट फेलियर हुनसक्छ। एउटा पम्प अथवा दुईवटा पम्प हामीले जडान गर्न सक्छौँ। पहिला सुरुमा हामीले चाहिँ त्यो चाहिँ एलभ्याड भन्छौँ, लेफ्ट भेन्ट्रिकुलर एसिस्टेन्ट डिभाइस भन्छौँ। पहिला त्यो प्रत्यारोपण गर्छौँ। यो निकट भविष्यमा 2-4 वर्ष लाग्छ र त्यसपछि 5 वर्षभित्रमा चाहिँ हामी मुटु प्रत्यारोपण गर्छौँ।
अन्तमा यहाँले चाहिँ यहाँको मुटु रोगीहरूलाई चाहिँ सुझाव के छ, यहाँले के भन्न चाहनुहुन्छ?
मुटु रोगीहरूलाई सबभन्दा म के सुझाव दिन चाहन्छु,
नेपालमा फेरि यो मुटु रोगको कारण एउटा धुम्रपान पनि मानिन्छ है। धुम्रपान एकदमै अब अहिले त युवा अवस्थादेखि वृद्धहरूमा पनि यो छ होइन, के भन्नु?
मैले चाहिँ सबैभन्दा भन्ने कुरा के भने हाम्रो यो मुटु भनेको यो पैसाले किन्न नपाउने मुटु एउटा मात्रै छ हैन। हामीले किनेर चढ्ने मोटरसाइकल गाडी त हामीले 3 महिना 6 महिनामा सर्भिसिङ गर्छौँ भने जन्मेपछि एकपल्ट सर्भिसिङ किन मुटुको नगर्ने? 30 वर्ष नागिसकेको हरेक व्यक्तिले एकपल्ट मुटुको जाँच गर्ने, सर्भिसिङ भनेको मतलब एकपल्ट जाँच गर्ने, ताकि समयमै हामीले रोग पत्ता लगाउन सक्यौँ भने, समयमै उपचार गर्न सक्यौँ भने मुटुलाई पुरा बचाउन सकिन्छ। त्यसकारण चाहिँ सबभन्दा पहिलो चाहिँ एकचोटि कमसेकम एकपल्ट पहिला जाँच गरौँ। यदि कुनै खराबी देखियो भने लगत्तै फेरि महिना दिनमा अथवा वर्ष दिनमा अथवा 5 वर्षमा फेरि दोहोऱ्याएर सर्भिसिङ गर्नुपर्ने हुनसक्छ। तर एकपटक चाहिँ 30 वर्ष नाइसकेको हरेक व्यक्तिले मुटुको एकचोटि जाँच गर्ने। र दोस्रो चिजमा चाहिँ एउटा जीवनशैली, हामीले चाहिँ सबै चिज भुल्दै गयौँ, हामी पश्चिमी देशको पछाडि लाग्दैछौँ। हामी चाहिँ पहिला जस्तो हामी धेरै हिँड्थ्यौँ, खेता कोदालो लिएर काम गर्थ्यौँ भने खाएको जति खर्च हुन्थ्यो र मुटु बलियो हुन्थ्यो। र त्यो बेलामा चाहिँ सरुवा रोगले धेरै मान्छे मर्थ्यो भने अब नसर्ने रोगले धेरै मान्छे मर्न थाले। त्यसकारण हामीले समयमै यो सिक्दै गयौँ भने मुटुको रोग अवश्य पनि घट्छ।
हजुर, समयका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
दर्शकवृन्द, भर्खरै मात्रै हामीले यहाँहरूलाई मुटुरोग सम्बन्धमा एक जानकारीमूलक रिपोर्ट र यसै सम्बन्धी गरिएको डाक्टरसँगको कुराकानी प्रस्तुत गरिसकेका छौँ। अब पालो यो हप्ताभरि स्वास्थ्य क्षेत्रमा भएका विभिन्न गतिविधिको।
यो मुलुककै पुरानो अस्पताल हो। न्यून आर्थिक अवस्था भएका प्रत्येक नागरिकको आशा यही अस्पतालसँग जोडिएको हुन्छ। त्यो आशा त्यतिबेला निराशामा परिणत हुन्छ जतिबेला अस्पतालको अवस्था नै दयनीय देखिन्छ। सरकारले करोडौं लगानी गरेको हुन्छ, तर छैन पर्याप्त स्रोत साधन। जीर्ण भौतिक संरचना मात्र होइन, आवश्यक स्रोत साधनको अभाव पनि। आकस्मिक कक्षमै बिरामी राख्ने पर्याप्त शय्या पनि छैन। यो दृश्य वीर अस्पतालको आकस्मिक कक्षको हो।
वीर अस्पतालको आकस्मिक कक्षमा बिरामी राख्ने पर्याप्त शैय्या नभएको चिकित्सकहरू नै बताउँछन्। हुन त स्वास्थ्य मन्त्री गगन थापाले पदभार ग्रहण गरेसँगै गत भदौ 16 गते वीर अस्पताल नै पुगेर समस्या समाधान गर्ने बाचा गर्नुभएको थियो। उहाँले वीर अस्पताललाई सबै जनताको अस्पताल बनाउनु पर्ने उद्घोष गर्नुभएको थियो। मन्त्री थापाले एक वर्षदेखि बिग्रिएको क्यान्सर रेडिएसनका विषयमा समेत जानकारी लिँदै यन्त्रका लागि तत्काल पहल थालिने बताउनु भएको थियो। मन्त्री थापाको उद्घोष 2 महिना बितिसक्दा पनि अस्पतालको अवस्थामा अझै सुधार हुन सकेको छैन। मन्त्री थापाको उद्घोष चर्चाका लागि मात्र हो कि भन्ने भान अस्पतालको यो विडम्बनाले देखाउँदैछ। चिकित्सक निश्चय मानसिंह डंगोलको भनाइले अस्पतालको अवस्था प्रस्ट्याउँछ। विक्रम सम्वत 1946 सालमा वीर शमशेर राणाले स्थापना गरेको नेपालकै सबैभन्दा पुरानो अस्पतालमा गुणस्तरीय स्वास्थ्य सेवा पाइनेमा सबै नेपालीको विश्वास छ। तर आज आइपुग्दा आशा निराशामा परिणत हुँदैछ।
चालु आर्थिक वर्षको बजेटबाट बिहिबारसम्म 51 जिल्लामा जिल्ला जनस्वास्थ्य कार्यालयहरूले औषधि खरिद गरिसकेका छन्। अघिल्ला वर्षहरूको तुलनामा यस वर्ष निकै चाँडो औषधि खरिद भएको प्राथमिक स्वास्थ्य सेवा पुनर्जागरण महाशाखाका निर्देशक डाक्टर मोहम्मद दाउदले जानकारी दिनुभएको हो। स्वास्थ्य मन्त्रालयले अहिलेसम्मकै सबैभन्दा चाँडो औषधि खरिद प्रक्रिया अगाडि बढाएको हो। बिहिबारसम्ममा 33वटा जिल्ला जनस्वास्थ्य कार्यालयले बोलपत्र आह्वान गरेका छन्। बाँकी जिल्लाको पनि एक हप्ताभित्रमा बोलपत्र आह्वान गरिसक्ने महासंघले जनाएको छ। केन्द्रमा आपूर्ति महाशाखाले 16 गते नै बोलपत्र आह्वान गरेको हो भने जिल्ला जनस्वास्थ्य कार्यालयहरूले पनि आह्वान गरिसकेका छन्। जनस्वास्थ्य कार्यालयहरूमध्ये सबैभन्दा धेरै काठमाडौँको 75 लाख र सबैभन्दा थोरै मनाङले 13 लाख रुपैयाँ बराबरको औषधि किन्ने भएका छन्। पाँचवटै क्षेत्रीय निर्देशनालयले पनि एक दुई दिनमा बोलपत्र आह्वान गरिसक्ने डाक्टर दाउदले बताउनुभयो। क्षेत्रीय निर्देशनालय मध्ये धनकुटाले 60 लाख, हेटौडाले 75 लाख, पोखराले 60 लाख, सुर्खेतले 55 लाख, डोटीले 50 लाखको औषधि किन्नका लागि बोलपत्र आह्वान गर्ने तयारी गरेका छन्। मातहतका सरकारी स्वास्थ्य संस्थाबाट निशुल्क वितरणका लागि क्षेत्रीय निर्देशनालय र जिल्ला जनस्वास्थ्य कार्यालयहरूले औषधि खरिद गर्न लागेका हुन्। दशैं तिहार सकिए लगतै भोजपुरमा विभिन्न किसिमका बिरामीको चाप ह्वात्तै बढेको छ। नेपालीको महान चाड दशैं र तिहारमा खानेकुरामा चिल्लो पदार्थ बढी भएपछि ग्यास्ट्रिक, रुगा, निमोनिया, टाइफाइड र ज्वरोका बिरामीको संख्यामा 81 वृद्धि भएको हो। तिहारपछि दैनिक उल्लेखनीय रूपमा बिरामी उपचारका लागि जिल्ला अस्पताल भोजपुरमा आउने गरेका जिल्ला अस्पतालका डाक्टर रमन झाले जानकारी दिनुभएको छ। मौसम परिवर्तन र खानपानको स्तर नमिल्ने भएपछि अस्पतालमा बिरामीको 81 चाप बढेको हो।
नेपालगञ्ज शिक्षण अस्पतालमा 33 जना डेंगूका बिरामी भर्ना भएका छन्। नेपालगञ्जका अस्पतालमा भर्ना भएका 45 जना बिरामी मध्ये 11 जना बाँकेका रहेका छन्। नेपालगञ्जका अस्पतालमा बर्दियाका सबैभन्दा बढी 16 जना डेंगूका बिरामी उपचारका लागि आएको जिल्ला जनस्वास्थ्य कार्यालय बाँकेले जनाएको छ। एक साताको अवधिमा नेपालगञ्ज स्थित भेरी अञ्चल अस्पतालमा डेंगूका 12 जना बिरामी भर्ना भएका छन्। नेपालगञ्जका अस्पतालहरूमा पछिल्लो समय स्क्रब टाइफसका बिरामी पनि आउने क्रम बढेको छ। नेपालगञ्जका अस्पतालहरूमा पछिल्लो समय स्क्रब टाइफसका बिरामीहरू पनि आउने क्रम बढेको छ। हालसम्म शिक्षण अस्पतालमा मात्रै 50 जना स्क्रब टाइफसका बिरामी उपचारका लागि आएका छन्। भेरी अञ्चल अस्पताल नेपालगञ्जका फिजिसियन डाक्टर राजन पाण्डेले पछिल्लो 2-4 दिनमा मात्रै टाइफसका 10 जना बिरामी सम्पर्कमा आएको बताउनुभयो। उहाँका अनुसार भेरी अस्पतालमा 5 र सिद्धार्थ अस्पतालमा 3 जना बिरामी उपचाररत छन्। जिल्लामा डेंगू र स्क्रब टाइफसका बिरामी बढेपछि सावधानी अपनाउँदै रोगको उच्च जोखिममा रहेका नेपालगञ्ज उपमहानगरपालिका 1 देखि 17 वडामा लामखुट्टेका लाभ्रा मार्ने काम सम्पन्न गरिएको जिल्ला जनस्वास्थ्य कार्यालयले जनाएको छ। जिल्ला जनस्वास्थ्य कार्यालय बाँकेका महामारी रोग नियन्त्रण शाखाका अनुसार स्क्रब टाइफसका बिरामीको नेपालगञ्जमा गरिएको रगत परीक्षण केन्द्रमा भने नकारात्मक पाइएको छ। पछिल्लो समय बिरामीको संख्या बढेपछि नकारात्मक पाइएका 50% नमुना र सकारात्मक पाइएका 50% नमुना केन्द्रीय प्रयोगशालामा पठाउने तयारी गरिएको छ।
धुलिखेल अस्पतालले क्यान्सर रोग पहिचानका लागि इम्युनो हिस्टोकेमिस्ट्री नामक अत्याधुनिक प्रविधिको सुरुवात गरेको छ। अस्पतालले यो प्रविधिबाट हालसम्म 6 जना क्यान्सर बिरामीको परीक्षण गरिएको जनाएको छ। आधुनिक प्रविधि भित्रिएसँगै जटिल तथा साधारण किसिमको क्यान्सरको पहिचान अस्पतालमा अब सजिलो हुन सक्ने धुलिखेल अस्पतालका प्याथोलोजिस्ट डाक्टर सुजन शर्माले जानकारी दिनुभएको छ। धुलिखेल अस्पतालमा मात्रै वार्षिक 2600 जना बिरामीले क्यान्सर रोगको परीक्षण गर्न आउने गरेका छन्। धुलिखेल अस्पतालमा अन्य अस्पतालबाट रिफर भएर आएका 600देखि 700 जनासम्म बिरामीले क्यान्सरको परीक्षण गर्न आउने गरेको अस्पतालले जनाएको छ। एक तथ्याङ्कका अनुसार नेपालमा वर्षेनी 20देखि 30 हजार मानिसहरूमा कुनै न कुनै प्रकारको क्यान्सर देखिने गरेको छ। तीमध्ये 10,000 बिरामी मात्र रोगको उपचारमा आउने गरेका छन्। स्वास्थ्य मन्त्री गगन थापाले उच्च स्तरीय स्वास्थ्य नीति तथा पुनः संरचना समन्वय समिति गठन गर्नुभएको छ। स्वास्थ्य मन्त्री थापाको अध्यक्षतामा बिहिबार 13 सदस्यीय समिति गठन भएको समितिका स्वास्थ्य, संघीयता, पुनः संरचना, कानून लगायतका विभिन्न विषयका विज्ञहरू सदस्य रहेका छन्। समितिको सदस्यहरूमा पूर्व स्वास्थ्य सचिव डाक्टर प्रवीण मिश्र, चिकित्सा शिक्षा आयोगका कार्यकारी उपाध्यक्ष डाक्टर भगवान कोइराला, स्वास्थ्य सेवा विभागका पूर्व महानिर्देशक द्वय डाक्टर लक्ष्मीराज पाठक र डाक्टर यशोवर्धन प्रधान, जनस्वास्थ्य विज्ञ डाक्टर रिता थापा, पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठानका पूर्व उपकुलपति डाक्टर अर्जुन कार्की, वरिष्ठ सर्जक डाक्टर सरोज धिताल, आयुर्वेदिक विज्ञ डाक्टर चन्द्रराज सापकोटा, कर विज्ञ डाक्टर रूप खड्का, कानूनविद डाक्टर रमेश बडाल र पुनः संरचना विज्ञ त्रिलोचन पोखरेल रहेका छन्। समितिको सदस्य सचिवको जिम्मेवारी मन्त्रालयको नीति योजना तथा अन्तर्राष्ट्रिय समन्वय महाशाखा प्रमुख विशेष डाक्टर पदमबहादुर चन्दलाई दिएको छ। समितिलाई स्वास्थ्य नीति र योजनालाई संघीय संरचना अनुरूपको बनाउन सुझाव, सल्लाह, सहयोग र समन्वयन गर्ने कार्यक्षेत्र तोकिएको छ। त्यसैगरी विद्यमान स्वास्थ्य क्षेत्रका कानूनलाई समयानुकूल बनाउनका लागि सुझाव तथा मार्गनिर्देशन गर्ने जिम्मेवारी पनि समितिले पाएको छ।
दर्शकवृन्द, यो सँगै हामी कार्यक्रमको अन्त्यमा आइपुगेका छौँ र कार्यक्रमको अन्त्यमा हामी जाँदा जाँदै मानव स्वास्थ्यलाई रिलेटेड हुने विभिन्न हेल्थ टिप्सहरू पस्कने गर्दछौँ। अब पालो हेल्थ टिप्सको।
सामान्य अवस्थामा समेत कहिलेकाहीँ छाती दुख्ने गर्छ। यसरी दुख्न साथ मानिसहरू मुटु रोग लागेको भन्दै चिकित्सक कहाँ पुग्ने गर्दछन्। तर छाती दुख्न साथ सबै दुखाइ हृदयघात र मुटु रोगका लक्षण नहुन पनि सक्छन्। कतिपय अवस्थामा ग्यास्ट्रिकका कारण पनि छाती दुख्ने गर्छ। कम उमेर अर्थात् 30-35 वर्षको उमेरमा छातीको दुखाइ मुटु सम्बन्धी नभई अन्य कारण हुन सक्छन्। छाती दुखाइ उमेर, बानी, अभ्यास, रिस्क फ्याक्टर जस्तै मधुमेह, कोलेस्ट्रोल, उच्च रक्तचापका कारण पनि हुन सक्छ। लडेर या चोटपटक लागेको या घाउ भएर छाती दुखेको तुरुन्तै थाहा हुन्छ। यदि पेटको समस्याका कारण हो भने बीचमा दुख्ने, अमिलो पानी आउने, पेटमा ग्यास भरिएको जस्तो हुने, चिल्लो पिरो खाएको अवस्थामा बढी दुखेको छ भने ग्यास्ट्रिकका कारण हुने गर्दछन्। छाती दुख्ने अवस्था पेट र छातीको बीचमा ग्यास भरिने गर्छ। 30-35 वर्षको व्यक्तिलाई दुखेको छ भने ग्यास्ट्रिक हुन सक्छ। 60-65 वर्षको व्यक्तिलाई दुखेको छ भने मुटु रोग हुन सक्छ। कतिपय अवस्थामा लक्षणले मात्र ग्यास्ट्रिक र मुटु रोग छुट्याउन सकिँदैन। यसका लागि ECG गर्नुपर्ने हुन्छ। सुगर या उच्च रक्तचाप छ भने परीक्षण गर्नुपर्ने हुन्छ। हृदयघात भएको अवस्थामा सहनै नसक्ने गरी दुख्छ या थिचेको महसुस हुन्छ। यस्ता बिरामीलाई उच्च रक्तचाप, मधुमेह या कोलेस्ट्रोल भएको हुन सक्छ। वंशानुगत धुम्रपानका कारण पनि यस्ता समस्या देखिने गर्दछन्। कहिलेकाहीँ फोक्सो र छातीको बीचमा हावा भरियो भने पनि छाती दुख्ने गर्छ। फोक्सो दुखाइ मुख्यतया संक्रमण र क्यान्सरका कारण हुन्छन्। ज्वरो आउने, खोकी लाग्ने र छाती दुख्ने भएमा निमोनिया हुन सक्छ। निमोनिया भाइरस र ब्याक्टेरियाका कारण हुने गर्छ। सामान्य रुगाखोकी लाग्नु भाइरल इन्फ्लुएन्जाको लक्षण हो। छाती दुख्दा चिकित्सकसँग सल्लाह लिनुपर्ने अवस्था। ज्वरोसँगै छाती दुख्ने, सास फेर्न गाह्रो हुने, हिडडुल गर्दा काम गर्दा छाती थिचेको जस्तो हुनु, दुखाइ देब्रे हात र घाँटीतर्फ जाने, पसिना आउने, दमका रोगीलाई छाती दुखी सास फेर्न गाह्रो भएमा, चुरोट खाने व्यक्तिमा लामो समयसम्म छाती दुखिरहेमा।
मानिसको स्फूर्ति उसको जीवनशैलीबाट तय हुन्छ।
स्वास्थ्य जीवनशैलीले प्राकृतिक रूपमा नै उच्च तहको ऊर्जा प्रदान गर्छ र फुर्तिलो बनाउँछ। नियमित व्यायाम गर्नु, समयमै खानपान गर्नु, समयमै निदाउनु स्वास्थ्य जीवनशैलीको आधारहरू हुन्। यसैले स्वास्थ्यका लागि आफ्नो दैनिक जीवनशैली परिवर्तन गर्न कहिले पनि ढिलाइ गर्नु हुँदैन। स्वस्थ जीवनशैलीका केही महत्त्वपूर्ण आधारहरू हुने गर्दछन्। निन्द्रा स्वस्थ जीवनशैलीको एउटा अभिन्न पाटो हो। शरीरलाई आराम प्रदान गर्न, ऊर्जा दिन र भोलिपल्ट अझै बढी फुर्तिलो भएर काम गर्न शरीरलाई निन्द्रा आवश्यक हुन्छ। व्यस्त जीवनशैलीका कारण केही मानिस पर्याप्त रूपमा निदाउँदैनन्। पर्याप्त सुत्न नपाउने मानिसको रोग प्रतिरोधात्मक क्षमता कमजोर हुनुका साथै मानसिक समस्या उत्पन्न हुने खतरा हुन्छ। पानी सम्पूर्ण जीवित प्राणीलाई बाँच्नका लागि नभई नहुने तत्त्व हो। पानी बिना जीवनको अस्तित्व नै असम्भव छ। शरीरका लागि आवश्यक हुने पानी बढी भन्दा बढी पिउनुपर्छ। पानीले शरीरबाट अनावश्यक उत्तेजक पदार्थ फाल्न सहयोग गर्छ। स्वस्थ रहन र अन्य रोगबाट बाँच्न पनि एक वयस्क मानिसलाई दैनिक कम्तीमा 5 लिटर पानी चाहिन्छ। पानीले शारीरिक र मानसिक रूपमा स्फूर्ति दिन्छ। स्वस्थ जीवनशैलीका लागि अर्को आवश्यक तत्त्व हो स्वस्थ भोजन। यसका लागि स्वस्थ फलफूल, सागसब्जी, मासु, गेडागुडी नियमित उपभोग गर्नुपर्छ। तेलिए चिल्लोयुक्त सोडियम बढी भएको खानेकुरा कहिले खानुहुन्न। स्वस्थ जीवनशैलीका लागि व्यायाम पनि एउटा महत्त्वपूर्ण पाठ हो। नियमित व्यायाम गरेर स्वास्थ्य सम्बन्धी केही समस्यामा सुधार ल्याउन सकिन्छ। स्वस्थ भएर बाँच्न वयस्क मानिसले कम्तीमा पनि आधा घण्टा व्यायाम गर्नुपर्छ। जीवनमा सकारात्मक र मैत्रीपूर्ण सम्बन्धले मानिसको जीवनशैलीलाई अझै स्वस्थ बनाइदिन्छ। मानिसले नकारात्मक सम्बन्ध बनाउनु हुँदैन। नकारात्मक सम्बन्धले पेट दुख्ने, टाउको दुख्ने, ढाड दुख्ने, भोक नलाग्ने लगायतका समस्या उत्पन्न हुन्छन्। स्वस्थ जीवनशैलीका लागि सधैँ सकारात्मक सम्बन्ध कायम गर्नुपर्छ। दैनिक काममा केही क्षण विश्राम लिनु पनि स्वस्थ जीवनशैलीको अर्को महत्त्वपूर्ण पाटो हो। आफ्नो बहुमूल्य समय खेर नफाली समय समयमा ब्रेक लिनुपर्छ। मानसिक रूपमा स्वस्थ भएमा तपाईँको समग्र स्वास्थ्य जीवनशैलीमा सुधार आउँछ। मानसिक पीडा र चिन्ताले शारीरिक रूपमा समेत असर गर्छ। योगा, ध्यान, रमाइलो पार्ने व्यायामबाट तनावमुक्त भई खुसी जीवनयापन गर्नुपर्छ। कार्यालय र कामबाट फुर्सद लिएर बाहिरको ताजा मौसमको स्वच्छ हावा लिनुपर्छ। शरीरलाई घाम पनि आवश्यक हुने भएकाले कामबाट विश्राम लिएर घामको ताप महसुस गर्नुपर्छ। सम्भव भए वर्षमा एकपटक सम्पूर्ण शरीर परीक्षण गर्न उपयुक्त हुन्छ। हवस् त, कार्यक्रम माउन्टेन हेल्थ डेस्क आजलाई यति नै। अर्को हप्ता स्वास्थ्य सम्बन्धी सम्पूर्ण गतिविधि लिएर उपस्थित हुने नै छौँ। आफ्नो स्वास्थ्य पहिलो प्राथमिकता, यही भन्दै म विनिता आजलाई बिदा चाहन्छु। माउन्टेन टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।